कनेक्ट आइपिएसबाट नेपालदेखि भारतसम्म अथवा नेपालबाट इन्डिया क्रस बोर्डर पेमेन्ट चाहिँ कसरी गर्ने त्यसको लागि पुरा जानकारी ल्याएको छु। कनेक्ट आइपिएसमा धेरै किसिमका चाहिँ ब्याङ्क एड छन्, धेरै प्रकारका भन्नाले वाणिज्य ब्याङ्कहरू नेपालमा जति पनि वाणिज्य ब्याङ्क छन्, अरू ब्याङ्क छन्, ती ब्याङ्क चाहिँ एड गरेको हुन्छ। तर कुन कुन ब्याङ्कले चाहिँ कनेक्ट आइपिएसलाई सपोर्ट गर्छन् ताकि नेपालदेखि इन्डिया, इन्डियादेखि नेपाल पेमेन्ट गर्नको लागि, र कुन कुन एउटा ब्याङ्कले चाहिँ सपोर्ट गर्दैनन् र त्यसको लागि पनि पुरा जानकारी यसमा छ। अब मैले चाहिँ तपाईँलाई एउटा तपाईँ अथवा इन्डियामा हुनुहुन्छ मान्छेहरू अथवा इन्डियाबाट नेपाल पेमेन्ट गर्न सक्नुहुन्छ, कनेक्ट आइपिएसको एउटा भिपिआई आइडी दिएको हुन्छ, त्यसमा चाहिँ डाइरेक्ट इन्डियाबाट पैसा रिसिभ पनि गर्न सकिन्छ, त्यो आइडी पनि देखाउँछु। र नेपालमा हुन्छ, नेपालबाट डाइरेक्ट इन्डिया पेमेन्ट गर्न चाहनुहुन्छ अथवा तपाईँको साथीभाइहरूलाई अथवा फ्यामिलीलाई पेमेन्ट गर्न चाहनुहुन्छ भने त्यो कसरी गर्ने तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। अब सुरुमा चाहिँ मैले एउटा मेरो कनेक्ट आइपिएसमा खोलेर कनेक्ट आइपिएसद्वारा इन्डियाको युपिआई आइडीमा युपिआई आइडीद्वारा इन्डियाको जुनसुकै ब्याङ्कमा पेमेन्ट गरेर देखाउँछु र इन्डियाबाट रिसिभ गर्नको लागि भिपिआई आइडी पनि सो गरेर देखाउँछु। त्यो भिपिआई आइडी तपाईँले चाहिँ साथीहरूलाई, इन्डियाको साथीहरूलाई अथवा इन्डियाको फ्यामिलीले सेयर गर्यो भने त्यो आइडीमा चाहिँ डाइरेक्ट इन्डियाको जुनसुकै ब्याङ्कबाट पनि गुगल पेबाट, फोनपेबाट, त्यहाँको पेटिएमबाट र अर्को भिमपेबाट चाहिँ जुनसुकै पेबाट पनि डाइरेक्ट नेपालमा पैसा आउँछ है त। मैले पहिला स्क्रिन सेयर गरेँ। स्क्रिन सेयर गरिसकेपछि मैले मेरो चाहिँ कनेक्ट आइपिएसको आइडी चाहिँ खोलेर देखाउँछु। कनेक्ट आइपिएसको आइडी देखाउँछु। यसमा चाहिँ कनेक्ट आइपिएसको आइडी भनेको कहाँ छ? कनेक्ट आइपिएस लेखेपछि कनेक्ट आइपिएस यता आउँछ। अब कनेक्ट आइपिएसको मेरो आइडीमा म फेस लगाएर पहिला सुरुमा अन गर्छु है त। त्यो सुन्नु होला है त। सुरुमा मैले फेस लगाएँ, यो आइडी चाहिँ ओपन भयो। ओपन भइसकेपछि माथि मेरो नाम देखिन्छ। यहाँ विभिन्न किसिमका ब्याङ्कहरू, ग्लोबल आइएम ब्याङ्क जोडेको छु, त्यसपछि एनएमई ब्याङ्क छ, त्यसपछि एनआइसी एसिया छ र त्यसपछि एउटा एभरेस्ट ब्याङ्क छ। यिनी ब्याङ्कहरू मैले लिङ्क गरेको छु। अब तपाईँले चाहिँ यदि इन्डियाबाट नेपालमा पैसा रिसिभ गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ थाहा छ? तपाईँले केही गर्नु पर्दैन। यसमा माथि यसमा एउटा welcome to भन्ने मेरो नाम छ, त्यसमा गएर माथि ड्यासबोर्डमा गएर क्लिक गर्नुपर्छ। अनि त्यसमा अथवा यहाँ नभए पनि यता थ्री डटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मेरो टपमा नाम छ, त्यसपछि जिमेल आइडी छ, त्यसपछि फोन नम्बर छ, त्यसपछि तलको भिपिआई आइडी छ। भिपिआई आइडी अनि तपाईँको नम्बर हुन्छ, अनि त्यसपछि एट the rate हुन्छ, सिआइपिएस भन्ने हुन्छ। त्यो आइडीमा तपाईँले यो आइडी चाहिँ सेयर गर्यो भने इन्डियाबाट सजिलैसँग इन्डियाको जुनसुकै पेमेन्ट मेथडबाट नै सजिलैसँग पैसा रिसिभ गर्न सकिन्छ। भन्नाले पेटिएमबाट पनि, गुगल पेबाट पनि, फोनपेबाट पनि र इन्डियाको ब्याङ्कबाट पनि चाहिँ डाइरेक्ट चाहिँ पैसा रिसिभ गर्न सकिन्छ। अब यसरी चाहिँ रिसिभ गर्नको लागि तपाईँले चाहिँ अब यताबाट चाहिँ त्यताबाट रिसिभ त तपाईँले यसो यो भिपिआई आइडी पठाएर रिसिभ गरिन्छ, तर उताबाट चाहिँ रिसिभ पेमेन्ट गर्नको लागि उता कसरी गरिन्छ भन्ने कुराहरू म तपाईँलाई देखाउन गइरहेको छु नि त। अब तपाईँले चाहिँ सुरुमा चाहिँ कनेक्ट आइपिएस खोलिसकेपछि अब यसमा चाहिँ पेमेन्ट भन्ने अप्सन आउँछ, तल पेमेन्टको अप्सन आइछ। पेमेन्टको अप्सन आइसकेपछि यसमा फन्ड ट्रान्सफर भन्ने आउँछ। यो यसरी खोलिसकेपछि फन्ड ट्रान्सफर भनेको फन्ड ट्रान्सफर छ, फन्ड ट्रान्सफरमा आइसकेपछि यसमा चाहिँ फन्ड ट्रान्सफरमा क्लिक गर्ने है। अनि त्यसपछि फन्ड ट्रान्सफरमा क्लिक गरिसकेपछि तर लास्टमा के भनेको छ भने क्रस बोर्डर फन्ड ट्रान्सफर भनेको छ। अब cross border fund transfer cross border country भनेको छ। तपाईँको कन्ट्रीको नजिकको कन्ट्री कुन छ, बोर्डर क्रस भनिन्छ त, बोर्डरमै नजिकको कनेक्ट भएको कन्ट्री कुन छ, त्यो कन्ट्रीले ट्रान्सफर भनेर भनेको छ। यसमा चाहिँ इन्डियामा ट्रान्सफर हुन्छ। अब त्यसो क्रस बोर्डर एउटा फन्ड ट्रान्सफरमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँले एकचोटि अलाउ गर्ने। अलाउ गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ है। यस्तो ड्यासबोर्ड खुल्छ। कस्तो खुल्छ भनेपछि तपाईँले यस्तो खुल्छ। अब यसमा चाहिँ नाम लेख्ने, अनि यसमा युपिआई आइडी लेख्ने र त्यसमा रिलेसनसिप लेख्ने, रिलेसनसिप फ्यामिली लेख्ने। अनि तपाईँको यसमा एउटा भन्छु म, तपाईँ मेरो एउटा आइडी चाहिँ ब्याङ्क चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी छन्, डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कहरू लिङ्क गरेको छु, तर यसमा चाहिँ ग्लोबल आइएम ब्याङ्क मात्र आएको छ। किन भन्यो भने तपाईँले यदि चाहिँ यो कनेक्ट आइपिएसबाट इन्डियामा पैसा पठाउन चाहनुहुन्छ भने यसमा अहिलेको लागि सपोर्ट भनेको ग्लोबल आइएम ब्याङ्कले गरेको छ। यो कनेक्ट आइपिएसमा ग्लोबल आइएम ब्याङ्कको खाता छ भने तपाईँले यो ग्लोबल आइएम ब्याङ्कको एकाउन्ट चाहिँ कनेक्ट आइपिएसमा लिङ्क गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। अब त्यस गरिकन सुरुमा चाहिँ आफ्नो नाम लेख्ने यसमा। अब मैले नाम लेखेँ है, नाम लेख्ने अनि युपिआई आइडी लेख्ने। युपिआई आइडी यसमा लेखेँ, म युपिआई आइडी लेखेको छ। त्यसपछि एउटा योमा फ्यामिलीमा क्लिक गर्ने अनि ब्याङ्कमा ग्लोबल आइएम ब्याङ्क छ, ठिक छ। अब तपाईँले कति एनपिआर पठाउने भन्ने भन्छ। अब यसमा के भन्छ भने लिमिट भनेको मिनिमम 160 रुपियाँ छ र म्याक्सिमम भनेको 24,000 छ। यता माथि देख्नु होला, मिनिमम एउटा 160 रुपियाँ पठाउन सक्नुहुन्छ भने म्याक्सिमम 24 रुपियाँ पठाउन चाहनुहुन्छ, 24,000 पठाउन चाहनुहुन्छ। अब मैले यसमा चाहिँ 24,000देखि म्याक्सिमम 24,000 भन्ने छ, यसमा मैले 24,000 नै लेखेँ, 24,000 नै टाइप गरेँ। अब तपाईँले 24,000 पठायो भने उता चाहिँ 15,000 पाउँछ र 240 रुपियाँ फी लाग्छ।
है। अब त्यसपछि एउटा पर्पोज, के पर्पोजको लागि हो भने तपाईँले चाहिँ अब यसमा ए पर्पोजमा क्लिक गरेर भने फ्यामिली एक्सपेन्सेस छ, रिमार्कमा तपाईँको आफ्नो नाम लेख्नुहोस् अथवा कुनै ट्रान्जेक्सन लेख्नुहोस् है। ट्रान्जेक्सन लेखिसकेपछि मैले अब यति गरिसकेपछि तपाईँले यसरी भरिसकेपछि तपाईँले यसमा चाहिँ ट्रान्सफरमा क्लिक गर्नु चाहनुहुन्छ। ट्रान्सफरमा क्लिक गरिसकेपछि के भनेछ भनेपछि request national are currently not allow for cross border transfer भन्छ। Request national are currently not transfer correct border payment हुन्छ। अब यस्तो हुन्छ, एउटा के हुन्छ भनेपछि तपाईँले चाहिँ यताबाट पैसा ट्रान्सफर, फन्ड ट्रान्सफर गर्न चाहनुहुन्छ, तपाईँले यताबाट के हुन्छ फन्ड ट्रान्सफर गर्नुहुन्छ र उताको ब्याङ्कले पनि यो इन्टरनेसनल पेमेन्ट एक्सेप्ट गरेको हुनुपर्छ। अब तपाईँको यहाँबाट पन्जाब नेसनल ब्याङ्कमा पठाउनु भयो, पन्जाब नेसनल ब्याङ्कले को युपिआई आइडीले पनि इन्टरनेसनल पेमेन्ट एक्सेप्ट गर्ने, इन्टरनेसनल पेमेन्ट रिसिप्ट चाहिँ एक्सेप्ट गर्ने अन गर्नुपर्छ। तपाईँ पेटिएममा, गुगल पेमा गएर इन्टरनेसनल पेमेन्ट भन्ने अप्सन आउँछ, एउटा पेमेन्ट पनि रिसिप्ट पनि दुइटै अन गऱ्यो भने यताबाट पैसा सजिलैसँग जान्छ। अब अहिले चाहिँ अलिकता प्रब्लम गर्दा चाहिँ भएन, किनभने अब त्यहाँको ब्याङ्कले सपोर्ट गरेन अथवा यहाँको ब्याङ्कले सपोर्ट गरेन। अब मैले चाहिँ यति सपोर्ट गरेँ भने सुरुमा भिडियो बनाएर ल्याउँछु, तपाईँले मेरो पैसा चाहिँ फन्ड चाहिँ सजिलैसँग ट्रान्सफर गरेर देखाउँछु। त्यतिन्जेलको लागि मेरो भिडियोलाई हेर्दै गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है।